हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशभरि रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू परालको आगो, गुरुआमा, मालती मङ्गले र लाली बजारले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी चारवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन चारवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ गुरुआमा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, मिथिला शर्मा, गौरी मल्ल, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गुरुआमा गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग त 100 जति हलहरूमा प्रदर्शन भइरहेको छ भने यो फिल्मले हलहरूमा ठिकठाकै सोजहरू पाइरहेको छ। साथीहरू, गुरुआमा फिल्म सोसल ड्रामामा आधारित रहेको छ र जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्मलाई राम्रै रेस्पोन्स पनि मिलिरहेको छ र बक्स अफिसमा पनि यो फिल्मले ठिकठाकै कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। त्यसै गरी रिलिज भएको पहिलो दिन निर्माताले के जादु चलाए खै कुनी, रिलिज भएको तीनवटा फिल्महरूमध्ये सबैभन्दा बढी कलेक्सन गुरुआमाले नै गरेको थियो। तर रिलिजको पहिलो दिनको तुलनामा हिजो र आजको दिनमा भने चाहिँ कलेक्सनमा ड्रप देखिएको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मले शुक्रबार र हिजो शनिबार गरेर लगभग त 15देखि 20 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 3 दिन पार गरिसकेको छ र आज तेस्रो दिन पनि यो फिल्मको कलेक्सन ठिकठाकै आएको छ भन्दा फरक नपर्ला। यो फिल्मको आज दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने बिहान मर्निङ सोमा लगभग त 8देखि 10 प्रतिशतको अकुपेन्सी देखिएको थियो। दिउँसोको अकुपेन्सी पनि लगभग 10देखि 15 प्रतिशतको देखियो भने इभिनिङ र नाइटमा त्यति खासै धेरै सोजहरू पाएको छैन र ओभरअल अकुपेन्सी लगभग 15% हाराहारीमा देखिएको छ। यसै कारणले गर्दाखेरि आज तेस्रो दिन गुरुआमा फिल्मले बक्स अफिसमा लगभग त 5 लाख माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अब यो फिल्मको रियल टेस्ट भनेको भोलि सोमबारबाट सुरु हुनेछ, किनभने भोलिबाट पुरै वर्किङ डे सुरु हुनुभएको कारणले गर्दाखेरि यो फिल्मको वर्ड अफ माउथ बोल्नेछ। यदि भोलिको दिनमा पनि कलेक्सनमा राम्रै होल्ड देखाउन सक्यो भने मङ्गलबारदेखि डिल डे सुरु हुनेछ र यी डिल डेहरूमा यो फिल्मको कलेक्सन राम्रै आउने सम्भावना पनि देखिरहेको छ। त यो फिल्म गुरुआमा अर्थात् एउटा टिचरको कथावस्तुमा आधारित रहेको कारणले गर्दाखेरि विशेष गरी स्कुलको विद्यार्थीहरूलाई फिल्म देखाउनको निम्ति स्कुलवालाहरूले हलमा ल्याउन सक्छन्। निर्माताले पनि स्कुलहरूसँग सम्झौता गरेर विद्यार्थीहरूलाई हलसम्म तान्न सक्यो भने पक्कै पनि यो फिल्मको लाइफ टाइम कलेक्सनमा केही हदसम्म भए पनि मद्दत मिल्नेछ। अब गुरुआमा फिल्मको कलेक्सन आउने दिनहरूमा कस्तो आउँछ, यो फिल्मको लाइफ टाइम कलेक्सन अब कहाँ गएर रोकिन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्न गइरहेका छौँ परालको आगो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, प्रकाश सपुत, सौगात मल्ल, सुहाना थापा, सृजना अधिकारी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परालको आगो यही वैशाखको 11 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यतिखेर यो फिल्म लगभग त 70देखि 80वटा हलहरूमा चलिरहेको छ र यो फिल्मले हलहरूमा राम्रै सोच पाइरहेको छ भन्दा फरक नपर्ला। यो फिल्मको सोचहरू दिनमा दिन बढी पनि राखेको छ। साथीहरू, परालको आगो फिल्म सोसल र पारिवारिक जनरमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स पनि मिलेको छ र यो फिल्मले बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। तपाईँलाई जानकारी गरौँ, यो फिल्मले हिजो 16 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा निर्माण टिमको अनुसार हेर्ने हो लगभग त 4 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब चलचित्र विकास बोर्डले सोमबार अफिसियल कलेक्सन सार्वजनिक गर्दाखेरि कति कलेक्सन सार्वजनिक गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। हुन त पछिल्लो समय यो फिल्मको निर्माताले विकास बोर्डले दिएको जस्तै नै कलेक्सन दिइरहेको कारणले गर्दाखेरि अब विकास बोर्डले कलेक्सन दिँदाखेरि पनि निर्माण टिमले दिएको जति नै कलेक्सन सार्वजनिक हुने सम्भावना देखिएको छ। र यो फिल्म 2083को पहिलो 4 करोड क्रस गर्ने फिल्म बनेको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 17 दिन पनि पार गरिसकेको छ र आज 17औं दिन पनि यो फिल्मले ठिकठाकै कलेक्सन गरेको छ। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने 10% भन्दा माथि देखिएको थियो। दिउँसोको अकुपेन्सी लगभग त 15देखि 20%को देखियो भने अहिले इभिनिङ र नाइट सोमा पनि यो फिल्मको अकुपेन्सी हेर्ने लगभग 15-20%कै देखिएको छ। यसै कारणले गर्दाखेरि आज परालको आगो फिल्मले बक्स अफिसमा लगभग त 5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र लगभग त मेरो विचारमा यो फिल्मको लाइफ टाइम कलेक्सन 4.5 करोडभन्दा माथि जाने देखिरहेको छ, किनभने वर्ड अफ माउथ पोजिटिभ भइरहेको कारणले गर्दाखेरि अझै 1-2 हप्ता यो फिल्म हलमा चल्ने नै देखिरहेको छ र त्यतिन्जेलसम्म यो फिल्मको कलेक्सन राम्रै आउने सम्भावना पनि देखिएको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन 4.5 करोड कति माथि जान्छ, 5 करोडसम्म पुग्छ कि पुग्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र जे होस् यो फिल्मले प्रकाश सपुत र सौगात मल्ललाई निकै नै ठुलो राहत दिलायो भन्दा फरक नपर्ला। अब हामी चर्चा गर्न गइरहेका छौँ मालती मङ्गले फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विजय बराल, वर्षा राउत, म्याक्सम गौडेल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मालती मङ्गले पनि गएको शुक्रबारबाटै देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग त 150वटा जति हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा राम्रै सोचहरू पाइरहेको छ। साथीहरू, यो फिल्म पारिवारिक जनरमा आधारित रहेको छ र यो फिल्मलाई पनि पब्लिकहरूबाट राम्रो रेस्पोन्स पनि मिलिरहेको छ। तर अफसोस यो फिल्मले जुन किसिमको कलेक्सन गर्छ भन्ने अपेक्षा गरिएको थियो त्यति।
कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। विशेष गरी रिलिजको पहिलो दिन यो फिल्मको कलेक्सन निकै नै कमजोर देखिएको थियो, तर हिजो शनिबार केही हदसम्म भए पनि कलेक्सनमा जम्प देखिएको थियो। यो फिल्मले शुक्रबार र हिजो शनिबार गरेर लगभग त 15देखि 20 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 3 दिन पार गरिसकेको छ र आज तेस्रो दिन पनि यो फिल्मको कलेक्सन ठिकठाकै आएको छ। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्नेमा 10% भन्दा माथि देखिएको थियो। दिउँसोको सोजहरूमा 15देखि 20%को अकुपेन्सी देखियो भने अहिले इभिनिङ सोजहरूमा पनि यो फिल्मको अकुपेन्सी लगभग त 20% हाराहारीमै देखिएको छ र नाइट सोमा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 15% हाराहारीको देखिएको छ र केही हलहरूमा भने 40देखि 50%सम्मको अकुपेन्सी पनि देखिएको थियो। यसै कारणले गर्दाखेरि आज तेस्रो दिन मालती मङ्गले फिल्मले बक्स अफिसमा लगभग त 5देखि 8 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब यो फिल्मको निम्ति रियल टेस्ट भनेको भोलि सोमबारबाट सुरु हुनेछ। यो फिल्मको अब वर्ड अफ माउथ बोल्नेछ। वर्ड अफ माउथको कारणले गर्दा भोलिको दिन यो फिल्मको कलेक्सनमा कतिको होल्ड देखाउँछ, त्यसपछि अब मङ्गलबारदेखि डिल डे सुरु हुनेछ। डिल डेहरूमा यो फिल्मको कलेक्सनमा कतिको ठुलो जम्प देखिन्छ या देखिँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्न गइरहेका छौँ लाली बजार फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया, मुकुन्द कुमार श्रेष्ठ, समाइरा थापा, विशाल देवकोटा, प्रशंसा सुवेदी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र लाली बजार पनि गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग त 150देखि 170वटा हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा राम्रो सोच पाइरहेको छ। तपाईँलाई जानकारी गरौँ, यतिखेर रिलिज भइरहेको चारवटा नेपाली फिल्म हलिउड बलिउडको फिल्महरूको तुलनामा सबैभन्दा बढी सोच नै लाली बजारले पाइरहेको छ। यो फिल्म वादी समुदाय र आमा र छोरी बीचको सम्बन्धको कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई अहिलेसम्म जति पनि पब्लिकले हेरेका छन् सबैजनाबाट निकै राम्रो रेस्पोन्स पनि मिलिरहेको छ र योभन्दा फरक नपर्ला कि यो फिल्मले बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। यो फिल्मले शुक्रबारको दिन त ठिकठाकको ओपनिङ गरेको थियो, तर हिजो शनिबारको दिन बब्बालको जम्प देखाउन सफल भयो। यो फिल्मले शुक्रबार र हिजो शनिबार गरेर बक्स अफिसमा लगभग त 30देखि 40 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 3 दिन पार गरिसकेको छ र आज तेस्रो दिन पनि यो फिल्मको कलेक्सन निकै नै राम्रो आएको छ भन्दा फरक नपर्ला। बिहान मर्निङ सोमा यो फिल्मको ओभरअल अकुपेन्सी 20देखि 25%को देखिएको थियो। केही हलहरूमा 50%भन्दा माथिको अकुपेन्सी देखियो भने दिउँसो अकुपेन्सीमा राम्रो जम्प देखियो, लगभग 40% हाराहारीको अकुपेन्सी देखिएको थियो। थुप्रै हलहरूमा 50देखि 80%को अकुपेन्सी पनि देखियो र इभिनिङ सोमा पनि यो फिल्मको ओभरअल अकुपेन्सी हेर्नु भए 40देखि 50% हाराहारीमा देखिएको छ। र तपाईँहरूलाई जानकारी गरौँ, नाइट सोमा पनि थुप्रै हलहरूमा 50देखि 80%को अकुपेन्सी देखिएको छ भने ओभरअल अकुपेन्सी नर्मली पनि 30देखि 40%सम्म रहने देखिएको छ। यसै कारणले गर्दाखेरि आज तेस्रो दिन लाली बजार फिल्मले बक्स अफिसमा नर्मली पनि 20देखि 25 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र भोलि सोमबार एक दिन हो, यो फिल्मले आफ्नो कलेक्सनमा होल्ड देखाउनु पर्नेछ। त्यसपछि मङ्गलबारदेखि यो फिल्मको कलेक्सनमा फेरि बब्बालको जम्प हुने देखिरहेको छ। एक त यो फिल्मको वर्ड अफ माउथ निकै नै पोजिटिभ आइरहेको छ र साथै डिलेमा पब्लिकहरूको ठुलो सङ्ख्या हलहरूमा फिल्म हेर्न आउने गरेको कारणले गर्दाखेरि त्यो समयमा यो फिल्मले बक्स अफिसमा बब्बालको कलेक्सन गर्ने अनुमान गरिएको छ। लगभग त यो फिल्मले यो हप्ता पार गरुन्जेलसम्ममा 1देखि 1.5 करोडको बिचमा ग्रस कलेक्सन गर्ने सम्भावना देखिएको छ। यदि पब्लिकहरूको अझै ठुलो सङ्ख्या यो फिल्म हेर्न हलमा आउनुभयो भने यो फिल्मको कलेक्सन 2 करोडसम्म पुग्ने सम्भावना पनि देखिरहेको छ। अब लाली बजार फिल्मले आउने दिनहरूमा बक्स अफिसमा कस्तो कलेक्सन गर्छ, यो हप्ताभित्रमा यो फिल्मले 1.5-2 करोडको ग्रस कलेक्सन गर्छै गर्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो थियो त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।